जिन्दाबाद।
Hello beautiful people, welcome back to my another vlog. आज भने चाहिँ हामी कहाँ जाँदैछौँ नाना?
पात टिप्न तिहारको लागि, भाइटिका
छुटेर बुच्चे भएको बेला नदेखाउनु है।
भाइटिका।
तिहारको लागि पात टिप्न जाँदैछौँ हामी।
अब चाहिँ हामी चाहिँ पात टिप्न हिँड्यौँ। मेरो चाहिँ ढङ्ग छैन साँच्चै भन्यो भने, मैले टिपेको पनि छैन। अनि मोबाइल तेर्साउनु थियो म चाहिँ टिप्ने चाहिँ मेन चाहिँ हाम्रो माइली बहिनी हुनुहुन्छ।
मोबाइल तेर्साउनु मात्रै हो।
अनि साँच्चै वास्तवमै भन्ने हो भने हामी त म त उयो ओ माथि फुटबल हुँदैछ क्यारे, पुरा आवाज आइरहेछ।
जान्छ त्यता माथि होइन परतिर।
माइली खाता छैन।
मकै ए यहाँको त कोदै भएको छैन है नाना।
यो मङ्सिरेको त अनि अहिले कार्तिकमा कहाँ हुन्छ
ए
हाम्रो त माइली पखाएको त।
हाम्रो अगाडिको त नि
र हाम्रो छ्यामैकोमा मेवा कस्तो मजाले फलेको।
एभोकाडोको दाना पनि कति धेरै छ।
एभोकाडो भनेको कहाँ हो?
एभोकाडो
एभोकाडो भनेको यो होइन?
हजुर
ए कहाँ फलेको देख्दिनँ त म त।
यहाँ हो एभोकाडो।
यता मुनि हेर्नु न कति ठुलो ठुलो दानै दाना।
ए अँ रहेछ, ऊ भित्रभित्र रहेछ। ए अहिले पो देख्दैछु त।
यहाँ आउनु त नाना कति धेरै छ।
म त यो के
आमा कति ठुलो खालको रहेछ,
ओह
भोगटे हेर्नु न, भोगटे।
तपाईँ भोगटे नहेर्नु न, avocado हेर्नु कति
ओ my God,
ठुलो खालको रहेछ छ्यामेहरूकोमा त।
धेरै छ।
चिल्लो खाले क्या है, र टल्केको
तर यो कतिको मिठो हुन्छ, कुनै त मिठो हुँदैन अब।
मिठो छ,
मिठो छ अरे।
ए ऊ त्यो भोगटे हेर, यो अठिया केरा होइन, अठिया केरा नि कस्तो लागिसकेछ हौ।
मिठो छ। हजुर गर्नु न आगो बालिदिनु भएको
केरा कस्तो सप्रेको क्या
मलाई अठिया केरा चाहिँ
आगो बालिदिनु भएको थियो गुन्नु फेदमा।
त्यो।
मिठो लाग्छ।
आगो बालेपछि के हुन्छ?
रायोको बिरुवा यहाँ रहेछ। एउटा झरेछ त नि यहाँ।
ए त्यो किराले खान्छ।
खाएको होइन कति कुखुराले टुङ्गेको।
उता राखिराख्नु।
राखिराख्नु त अब छैन नि मैले देखेर।
त्यो ऊ छ र पाकेको छ र। ल सिमल तरुल यस्तो हुन्छ, सिमल तरुलको जाँड खानु भएको छैन हामी त। सिमल तरुलको जाँड होइन, जुस चाहिँ मिठो हुन्छ है नाना।
निगार।
निगार हजुर। ओइ पाकेको रहेछ
पाकेको छ।
खोइ त,
यो पाक्दैन त यतिकै हो।
पाक्दैन, गिलो गिलो भएछ छैन। खै हेरौँ त, हाम्रो छ्यामेहरूमा भएको एभोकाडो झरेको रहेछ एउटा, टिपेर लिएर आएको माइले पनि कस्तो राम्रो रहेछ।
गिलो छ।
होइन
किन काट्नु र यतिकै त टोक्नु होला नि अब।
हामी पानी गर्मी हुन्छ र अहिले बोकेको। ल एभोकाडो यो चाहिँ सिसी सिसी अरे नानाले सिसी गर्नै भन्नुहुँदै थियो। सिसी मिठो खालको रहेछ हौ नाना,
हुन्छ
मिठो खालको रहेछ।
मिठो खाले छ अरे क्या।
उक्केको उक्केको छैन नि। म टोकेको जति के अरे काटेको उयो गर्नु।
ए यहाँ त सबै के यो कटहर नि नाना,
यो भुइँ
उयो भुइँ कटहर पाइनएप्पल, अनि यो चाहिँ बन्सिलाम त्यही त हो नि।
तिल तिल
ए तिल हो नाना यो?
बन्सिलाम त उयो
बन्सिलम यो।
ए बन्सिलामको यो सबै बन्सिलामको बोटहरू अहिले बन्सिलाम भनेर खुब बजारमा फेमस छ।
यता बन्सिलामको महत्त्वमै
यस्तो हुन्छ, रोप्नै पर्दैन, यता त जङ्गलैभरि छ, सङ्कलन चाहिँ गर्नु सक्नु पर्यो।
हो। त्यसलाई चाहिँ पाखातिर जानु भन्नु हुँदै थियो।
ए माथि जङ्गल नजाने हो आज हामी, टाढा अस्ति नै हामी गएकोतिर छ।
रोडको बाटोमा कि कताको जङ्गल माथि बगैँचा अस्ति नै गएकोतिर त जानु भ्याइँदैन यति बेला आएर।
ए
आएको त यति बेला छ नि अनि नराम्रो।
ल हाम्रो नाना स्टार्ट गर्नुभयो अब तिहारको लागि माइतीहरूलाई सालको पातमा रोटी होइन,
ए पात सालको पात टपरी गाँसेर भने।
सालको पात टपरी हुनेलाई
त्यो त आधुनिक गीत भयो क्या माइली रानी,
के भन्नु त हेरेको है मैले चाहिँ
पुरानो गीत गाउनुपर्छ।
पुरानो गीत चाहिँ कसरी गाउने?
सालको पात टपरी गाँसेर के कसो नाना?
बिताउँ सँगसँगै
काटेर पानी तालैमा
काटेर तलैमा टौ टौ
गीत गाउनु पाउँदैन।
मलाई लैजाऊ है।
आउने सालैमा।
हुँदैन है।
अब चाहिँ यहाँनिर के भन्छ यो जङ्गल, हामी मिर जङ्गलमा चाहिँ आएको होइन योपालि चाहिँ। यहाँनिर हाम्रो घर छेउछाउकैमा नि यो आएको।
हाम्रो बारी बगैँचामा भन्नु न।
बगैँचामै भन्दा नि हुन्छ पारिपट्टिको।
हाम्रै बारी त हो यो त सबै।
अनि त्यता आएको। अब जङ्गलमा गयो भने अहिले भ्याइँदैन अरे, त्यही भएर। ओ माथि चराहरूको चिरबिर चिरबिर पुरै कराइरहेछ। जङ्गल त जङ्गलै हो क्या, जति भयो नि यस्तो गर्मीमा पनि शीतल भइरहेछ।
ल
यहाँ चाहिँ कति राम्रो पात भेट्यो नि नाना, अलिकति एउटामा। ओ खै माइली यता
त्यो
हजुर
यो पात सालको पात चाहिँ रुख रुखमा टिप्ने भनेको त यस्तो यस्तोको टिप्नु पर्ने रहेछ।
खोइ हौ यी
रुखको त
मेरो ढङ्ग यहीँ।
सालको पात
दरो न दरो।
नानाले
बाँधेर टिपेर बाँधेर यसरी यसले बाँध्ने, यसले बाँधेर टक्क बोरामा हाल्ने
कति मुठा बनाइसक्नु भइसक्यो नानाले, मेरो त भर्खर यति। यो के भन्छ पात पनि टिप्नु आउनु पर्ने रहेछ। यो पात टिप्ने पनि विधि हुँदो रहेछ, जस्तो पायो त्यस्तो टिपेर पनि नहुने रहेछ।
तरिका।
त्यो रहेछ मेन त, नभए त ओ हाम्रो माइली बहिनीले पनि त्यति बनाइसक्यो है। नाना के भेट्नुभयो?
यी अम्बा भेटेको जङ्गलमा यी हामीले ओहो क्या दामीको अम्बा।
लो अम्बकै, जङ्गली अम्बक,
ए अम्बा ऊ फलेको उहाँ माथि रहेछ, सकिँदैन टिप्नु।
जङ्गली अम्बक हो कि कता कता नाना?
ऊ त्यो त ऊ
तर सानो सानो रहेछ त्यहाँ त।
ए
अम्बा, म चाहिँ अम्बा डम्बा भन्दै नानाहरू टिप्दै हिँड्नु हुँदैछ, म चाहिँ हेर्दै।
खै एउटा माथि छ माइली, खै
मैले उता टिप्छौ तान्ने?
तान्नु है त, एक एक दाना खाऊ न सबैले। ल टिप।
ऊ त्यो त पाकेको छ सानो, ऊ पर पनि।
अँ सबै पाकेको छ क्या।
हौ त्यो
कता अरू पनि छ?
ऊ उहाँ छ। ऊ मलाई लान्छ
ओख्नै
बिस्तारो बिस्तारै नाना।
होला त्यही। खै
मैले त देखिनँ है कहाँ हो।
हौ त्यहाँ एउटा, हौ त्यो एउटा नाना।
छ के यो
ए ऊ हो त्यहाँ गरे,
हजुर
मात्रै हो र?
है
ए हो त, यति नै
मैले त देखिनँ अरू त। ल ल नानालाई हत्ते पारेर
होइन, यति नै रहेछ।
नखाऊ एउटा।
अरू खानु।
ए एकछिन खाइहाल्छु।
खोइ नाना बोरा ल्याउनु, गरौँ भइसक्यो होला।
लु छैन,
मोबाइल चाहिँ कहाँ बोक्नु भएको छ हो?
मोबाइल पनि ब्यागतिर छ।
नानाले ब्याग ल्याउनु भएको छ नि,
कस्तो मिठो
तल त खोला रहेछ। के गर्दैछ नाना?
हेर छैन
ओ यो त भिड छ त नि।
र त बाटो
ए होइन, अलिक उ नै रहेछ नाना, यता उ नै छ, खस्किने छैन।
हेर्नु क्या यसरी हेर्नु क्या त्यहाँबाट कस्तो छ।
ए हेर्नु गएको?
अनि बाफरे बाफा भएर सोध्नु
पुरै यता आइसकेको रहेछ नि त यहाँ त नि।
अँ
यो
हाल्न नदिनु क्या।
केले आएको माइली?
कति
खोलाले लगेको कि?
कति धेरै उयो पेम्पसहरू नानीको लुगाहरू फ्याँकेको थियो कि
अँ
पुग्नेहरू
यो मुनि नखानेहरू। त्यही भएर पनि जस्तो हुन्छ।
गयो बाबा।
कटहरै कटहरको बारी, पाइनएप्पल घोचेर मार्न लाग्यो। बा
हेर्नु न यहीँ
यहाँ फलेको रहेछ,
आ घाँटी लाग्यो अम्बो
तर यो त पाकेकै छैन नि।
काँचै छ।
यो चाहिँ काठमाडौँतिर फुल भनेर कत्रो गमलामा है नाना, ससम्मानका साथ रोप्छ, जङ्गलैभरि छ यहाँ। अनि यो त नि यो दुध आउँछ नि त यसको। बिसाउने हो
बिसाउने हो।
ए नाना।
निकै मुठा बनाइदिनु पर्यो।
यो पनि मेरो पनि गाप दिनु।
म चाहिँ अर्को पारा खान्छु ल, किनभने यो खान सक्दिनँ म चिसो।
ला अर्को त ल्याएन त।
हो ए
अँ
साह्रै चिसो छैन,
त्यो ल्याएको लागेर निकालेको फेरि यो लाने भएपछि
अर्को लगाएको होइन त्यो गोजीमा निकालेको
खासै चिसो छैन नाना, बिस्तारै।
ऊ घटिसक्यो त्यो पनि।
हो।
अब
हो ठिकै छ। एकैचोटि यसरी गिलासमा भए चाहिँ हुन्छ एक एक साइडबाट, यो चाहिँ एकैचोटि दाँतमा पस्छ क्या।
नानाको नातु भयो नि त।
जिब्रोको टुप्पा दुखेर घाउ भयो,
ल हामी त बस्यौँ, म पानी खानु अब अम्बा भेटिहाल्यौँ।
मुखै दुख्यो अम्बाले।
कसरी
ल्यौ
त्यो केही पनि नखाँदाखेरि खायो भने दुख्दै दुख्दै जान्छ, त्यसरी पनि दुख्यो क्या। यहाँबाट कुर्ता
त्यो सुरुमा खाँदा यस्तो यस्तो भएर जान्छ नि, अँ
डङ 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 हुन्छ, दुख्दै करक्क टोके जस्तो भएर जान्छ र साह्रै नमिठो हुन्छ।
सरर अमिलो यस्तो क्रिम
अनुहार त नि के भनेर यहाँ आएपछि क्रिम पनि लाउन मन पर्दैन, केही लाउन मन पर्दैन। क्रिम लगायो भने पसिनाले बगाएर कहाँ पुऱ्याएछ।
क्रिम लाउने, क्रिमको नष्ट मात्रै।
नानाले त लाउनु भएको रहेछ अलिअलि।
मैले लगाएँ सनस्क्रिन।
म त हक्कै हक्कै मेरो नयाँ ब्याग
कसरी बुन्नु रहेछ हौ यस्तो चाहिँ।
ल कति जानु
पात टिप्यो,
अब कहिले भारी पुऱ्याउने होला, खोला तरेर जानु पर्यो अरे।
भारी पुऱ्याउनु होला, रात परिसक्यो। खोला तरेर
नानाको त जुत्ता पो रहेछ, जुत्ता लगाएको हुन्छ।
नाना।
हजुर
फर्किनु, जुत्ता लगाएर कसरी तर्नु भयो?
ए कुरेर नि ए हाम फालेको
कति फर्केर जानु?
ए पात टिपेर आइयो है यहाँ।
एक बोरा कहिले पुऱ्याउने होला लै लै।
ए भारी कति पुऱ्याउनु, कति बेला रात परिसक्यो।
मासतिर हिँड्नु ल नाना,
यता यता
मासतिर यताबाट छिरेर यता जानु। आउनुहोस् है।
हिँड्दै लडेको हो।
नलडी हिँड्नु है बाँसघारीमा, बाँसको चोकेले फेरि घोच्छ।
यो चाहिँ हाम्रो आँप बगैँचा सबै तलसम्म छ, माथिदेखि तलसम्म। यो पालि चाहिँ हामीले कसलाई व्यापारीलाई दिएको है, तर भने व्यापारीले पैसा नै कम दिएर लगेछ है। यस्तो ध्रुत हुन्छ यहाँनिर सबै उयो भएको छ। अब यसलाई फाड्नुपर्छ, गर्नुपर्छ। यो मलहरू चाहिँ लगाएर गरेको रहेछ, यस्तो गर्छ,
दुई ट्र्याक्टर जतिको जम्मा।
यस्तो छ आँप।
हजुर झोला भरेको थियो नाना
यो आँप भएको बेलामा त है नाना, हामी त
अँ कस्तो माल्दै माल्दा छ।
यस्तो मिठो छ फेरि आँप। यहाँको मालदा आँप, यो आँपको राजा हो, यो आँपको राजा हो नि। यो सबै हाम्रो आँप बगैँचा हो यहाँनिर चाहिँ। यहाँ तलदेखि माथिसम्म छ। तर अब अहिले बर्खामा चाहिँ यस्तै हो, घारी हुन्छ कि। अब काटेर यो घारी सबै उ गरेर पछि मात्रै यो फेरिन्छ फेरि।
पोहोर क्यारे सबै फाँडेर निकाल्नु भएको थियो। हजुर समीर, समीक्षा, नाना तिनजना चारजना पो आउनुभएको थियो।
अन्त यो फाल्यो भने त
अनि म चाहिँ घरमै बसेँ। अनि पात उयो लिनु आएको, झोर जङ्गल यसो काटेको थोरै थोरै थुपारेको होइन, सुँगुरलाई सोतर, गाईलाई त सोतर
यो है,
कुन चाहिँ
भनेर
यो पनि अब काट्नुपर्छ होइन अझै हो।
यस्तो। हजुर
यो गलेनी
यो चाहिँ कति धेरै भएछ कि, यो त फुल्छ नि है नाना।
फुलेर खाइन्छ त हामी,
फलेर खानु पनि मिल्छ तर जिब्रो निलै हुन्छ।
ए
गलेनी भन्छ यसलाई।
यसको फुल्छ अनि त्यसपछि दाना खानु।
अगेरी
ओ
अगेरी भन्छ यसलाई,
ए ओके ओके,
अङ्गेरी भन्छ। ए अङ्गेरी, गलेनी पो भन्छु, अङ्गेरी
अगेरी।
अङ्गेरी
गलेनी पनि हुन्छ नि है अर्कै। तर यता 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 हुँदैन गलिङ, ठुलो जङ्गलतिर।
गलेनी त हान्नु मिल्दैन। गलिङ त यता हुँदैन, उता सार्कीटार कटेर गएपछि मात्रै।
अँ अङ्गेरी भन्छ होला, म त गलिनी भन्नु।
सार्कीटारतिर थोरै।
अब हाम्रो नाना माइलीहरू आयो, माइलीलाई बोलाउँछु ल।
ल ल ल ल,
ए माइली कहाँ पुगेको छिटो?
भारी पुग्यो भन्नु।
भारी पुग्यो कि नै? ल आऊ है, आऊ छिटो भन्नु न तपाईँले उता हेरेर।
ए म त मेरो आवाज हुन्छ क्या कस्तो, मेरो म त मेरो आवाजै मन पर्दैन।
के नाना? यो नाना लजाउनु हुँदैछ भन्नेलाई। रात पर्यो, घर जाउँ, आऊ छिटो। हाम्रो माइली जङ्गलमा हराइछ, उसले पात टिप्न हामीलाई चाहिँ यहीँ रोकाएर ऊ चाहिँ माथि गएको छ। हामी चाहिँ यहाँनिर छौँ, नाना र म चाहिँ बसिरहेको छौँ उसलाई पर्खेर पात टिपेर भनौँ न अब। लगभग हाम्रो पात कति भएछ नाना?
एक बोरा लगभग।
ए लगभग अब हेर न ढोक्रोमा चाहिँ तल देखिन्छ कि भइसक्यो, निकै निकै मुठा छ नि यो त।
भयो भयो।
अब भरे घरमा गएपछि थाहा हुन्छ।
रात परिसक्यो, जाउँ अब घर,
आऊ है छिटो।
जाउँ है अब घर, जाउँ अब घर, रात पर्नै लाग्यो, जाउँ अब घर, आऊ है जाउँ घर।
यो मन रुन्छ कहिले मन सम्झिनु भन्दा रुन्छ कहिले मन।
म गाउँछु है त। फुलै बेलीको तिहारै राम्रो माइती चेलीको, माइती चेलीको तिहारै राम्रो
माइती चेलीको तिहारै राम्रो माइती चेलीको।
माइती चेलीको।
हुर हुर।
म चाहिँ त्यसो भन्ने मात्रै।
ल अब फेरि अब घर
अब घर जाउँ है, रात पर्यो, रात पर्यो है, रात पर्यो।
जाउँ है जाउँ, रात परिसक्यो है माइलीहरू।
आया आया आया,
गो नाना गो।
Go action go.
action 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 भन्ने गीत गाउँछ।
पात टिप्नु कहाँ सजिलो छ माइतीहरूलाई खुवाउनलाई।
सजिलो छ
माइतीहरू हेरिराख्ने यहाँ।
हेरिराख्ने, यस्तो मेहनत गरेको छ माइतीहरूले, यसो हेरिराख्नु पर्यो दुःख कष्ट होइन,
अनि कहाँ आउँछु नाना? हो नि। ए नाना
दुःख कष्ट हेरिराख्नु।
कष्ट
म त झन् भगाएकै लडिजान्छु।
भक्लाकै लडेर पोक्लो चाहिँ जमाउ झर्नु
अप्ठ्यारै रहेछ क्या बाटो त नि।
बाटो होइन हौ, पाखा त हो।
अब भिर पखरामा हिँडिराख्नेलाई त यस्तै हो।
लहराले ए फुल लहराको त अल्झियो माया वीर पहरामा भन्छ नि हर्क साङपाङले।
फुलहरामा
फुलहरामा अल्झेछ माया वीर पहरामा।
के पस्यो यो आमा, के हो यो?
यत्रो पाइप तानेर
यस्तो यो क्या भिरपाखा वन जङ्गल
कस्तो खालको
अस्ति न त मैले
यस्तोमा
कमिला हौ त टोकेर मारो।
उछाली हेरेको
पाइप कस्तो पाइप?
धरानमा क्या
ए
अब यो आँखा झन्दै गएको छ यसले।
तानेको उयो पाइप क्या त्यसले राखिराखेको थियो होइन, यसो त्यो खोलाको छेउमा राखिराखेको, गिलमा राखेको थियो क्या, कसरी
अनि यस्तो प्रकृतिमा रमाउने खाले छ क्या त ऊ।
अनि कहाँ एकजनाले सक्यो त अनि त्यत्रो सक्छ त
होइन, त्यो छोटो थियो, यति र तपाईँ जतिको मात्रै थियो, नाना कान्छी नाना जतिको लामो थियो, तर बाकुलो चाहिँ यति बाकुलो रहेछ क्या।
गर्नु। अनि त्यो उसमा उको फलामको पाएछ नि,
यी क्या सालको पातहरू, यी पछि चाहिँ रुख रुख ठुलो ठुलो हुन्छ
होइन, फलामको त यस्तो जहाँबाट चाहिँ हो कि तर बाकुलो
त्यो
यत्रो यत्रो।
बाकुलो
नफुट्ने खालको
अनि यस्तोको पातहरू टिप्नु पर्ने।
यस्तो गरेर उचालेर के को उचाल्नु, थोरै
अब यस्तो पात चाहिँ कसरी टिप्नु यस्तो चाहिँ। अनि त्यही भएर सिला सगरा गर्दै कति हुने।
हो र। ए कति मान्छे लगिदिन्छ
के चाहिँ नाना
दाउराहरू
मान्छेले लगिदिन्छ नि
यहाँ दाउरा हाम्रो?
कोइला खतरा माइली गोठको
ए
कति मान्छेले अरूले लगिदिन्छ,
अरूले लगिदिन्छ लग्नु चाहिँ। लास्टमा त धान काट्ने मुसा चोट पाउने भ्यागुता भन्दै मार्थ्यो अरे भ्यागुतालाई त्यस्तै पारा हो।
हामीले लग्यो भने खदा भने रिसाउँछ नि।
यता त देख्दिनँ छ नि म त, छैन यता नि।
यसले पो
अब यहाँनिर टिकटक बनाउनको लागि पकडिदिने मान्छे नभएपछि बाँस अनि यो जङ्गलमा पाउने बान्ने के काम त। अब हामी यहाँनिर रेडी छौँ बनाउनलाई। हामी सालको पात टिपेर यहाँ मुठा बनाउँदै लाउँदैछौँ। कति कति भयो। एउटा गीत गाइदिउँ नाना, गाउनु त नाना र माइली बहिनी, मलाई त आउँदैन।
ल ल ल ल गाउँ गाउँ। सालको पात टपरी गाँसेर नुनी बिताउँ
सालको पात टपरी गाँसेर जुनी बित्यो सँगसँगै हाँसेर
सँगसँगै हाँसेर
हाँसेर
पानी
पानी तलैमा।
पानी
गर्ने भए प्रगति
अनि
पानी तलै त्योदेखि के भयो
आउँदैन त्यसपछि त।
अनि तिहारको के हो
आउँदैन, अघि गाउनु हुँदै थियो त।
के गाउँ गाउँ
हेर्नु न अल्मली गएको, अल्मली गएको उ त्यहाँ मान्छे देखेर मलाई लाज लाग्यो झन् त।
कहाँ के
ऊ माथि
पात टिप्नु सालको तिहारै राम्रो 82 सालको
हारै बयासी सालको हुर हुर
82 सालको तिहारै राम्रो 82 सालको
82 सालको तिहारै राम्रो 82 सालको
ल है, हाम्रो त सालको पात पनि टिपिसक्यौँ।
पात टिपी सालको आउँदैछ तिहार 82 सालको।
आउँदैछ तिहार 82 सालको।
हुर हुर जाउँ अब घर।
ल अब घर जाने।
हामी त हिँड्यौँ है।
घाम तल डुब्न लागिसक्यो, नानाहरू माथि पुग्न भइसक्यो। म भने खोलामै छु, जङ्गलमै छु। ए यस्तो राम्रो के भन्छ यो गोधुली साँझ हो कि यो के साँझ भन्नु, गोधुली नै होला। यस्तो दामी हो, यस्तो दामी देखेको यहाँदेखि त झन्। अब चाहिँ हामी गयो, म चाहिँ पानी नटेक्ने होइन। आयो हौ, अहिले साँच्चैको लड्यो भने के गर्नु, त्यही गीत नै हुन्छ।
भैँसी लड्यो है माया भिरबाट हेर,
डङ्की डङ्की त्यसको मासु है माया
भैँसी लड्यो है माया भिरबाट डङ्की डङ त्यसको मासु है माया खाउँ कि त गम कि गम।
आया हौ जाउँ जाउँ
चालु जाउँ यत्तेरिका हाँसेको चोटहरू निक्लिन ल।
हो र
यहाँ हेर्नु न है, फुपूहरूको कस्तो साह्रो सप्रेको क्या नि नाना।
हो
आमामा छ होला हौ यहाँ त।
त्यत्रो होला। हाम्रो त माथि त यस्तो पनि थिएन हुँदैन
खानु पाइन्छ गुटुङ परेर।
सिमल तरुलको गाडी
हाम्रो यतिकै छ माथि
यस्तो त छ, यसो त के हुन्छ होला र?
होइन, तर बोट ठुलो भए पनि फल पनि सानो भयो भने काम छैन।
कुनै कुनै फल्दैन।
होइन बोटहरू त छ होला नि त,
बोट हेरेर त छ होला छनु चाहिँ। ऊ त्यो तल त झन् कत्रो ठुलो रहेछ।
फुटिरहेको छ फुटिरहेको छ। डाँठ ठुलो भनेको हुन्छ क्या,
यो कहिलेतिर हो खन्ने?
अब
हुन्छ हुन्छ यति यति।
पुसदेखि हुन्छ नाना खानु।
ए यताको चाहिँ अलिक नसप्रेको रहेछ।
मल पनि हुनु पर्यो नि त।
हाम्रो कान्छी फुपूको घर।
मलै त हो।
मलाई त हो।
मान्छे कोको
ए हामी त
ओहोर र दोहोर गर्दैछौँ है फुपा।
घरि
यहाँ
कहाँ पुग्यो?
बगैँचातिर
अलिअलि फुपै सिलापाता।
रक्सी बसाउनु भयो।
ए फुपूले रक्सी बसाइसक्नु भइसकेछ त्यहाँ। ए मखमली फुल त टन्न रहेछ। होइन पुरै ऊ नै काट्नुको नाना।
यो चारो हो नि।
ए डाँठे।
कहाँ पुगेर आउने? हामी त सालको पात टिपेर आएको।
ए जङ्गल घुम्नु गएको हो भाउजू।
ए ठिक छ ठिक छ, अब
पात पनि यसो अलिअलि टिपौँ भनेर गएको।
हामी चाहिँ अब पत्ता टिपेर आइसक्यौँ, ए होइन पात टिपेर आइसक्यौँ। घाँटीमा के अड्केर झन्डै बिहोस भयो। पात टिपेर आयौँ। अब चाहिँ के लाउनुहुन्छ? ए होइन ऊ गाँस्नुहुन्छ, गाँस्नुहुन्छ। यहाँ आमाजी हुनुहुन्छ। अब
गाँस्नु पात टिपेर ल्याउने, गाँस्नु भन्ने नआउने मुखमा। पात टिप्नु धन्दा जानेछ होइन।
अब गाँस्ने यहाँ हाम्रो पात यति भरि छ है। अनि अब चाहिँ भरे गाँस्ने।
ढोक्रै ल्याएछौ।
अब भरे गाँसेको पनि गरौँ। गीत पनि गाएको।
आफै गाउँदै आफै गाउँदै आफै गाउँदै
आफै गाउने भिडियो बनाउने
आफै गाउँै नाच्ने।
सालको पात टपरी गाँसेर धिरबो माया जाउँ डाँडै काटेर पानी तालैमा मलाई बोलाउ है जाने बेलैमा।
होइन त सुरुबाट क्या टपरी गाँस्नु सिकाउँछ नि मान्छेले त्यस्तरी।
ए अहिले सुरुबाट त अनि यो त
होइन यो सकाउन नि।
यसलाई दुईटा पात यसरी गर्ने अनि यसरी बनाउने। दुना बनाउँदाखेरि सट्ट यसो गर्ने अनि यस्तो गरेर अनि सट्ट यसरी गरेर ठ्याक्कसँगले यहाँ खिल्ने। त्यसपछि फेरि यसरी मिलाएर अर्कोपट्टि सट्ट यसो गर्ने। त्यसपछि फेरि यसो गरेर ठ्याक्क पट्याउने। यस्तो गरेपछि यो सानो दुना, टपरीमाथि दुना।
उहिले फोहोर नानीहरू खेल्नु हुँदाको हामी उता पुगेर आउँछौँ भन्छ, बजारतिर जान्छौँ पछ्याउँछ भने त्यस्तो म पछ्याउँछ।
यो चाहिँ डिफ्रेन्टवाला
दुना।
कुनवाला दुना नाना यो?
यो गोलो खालको दुना।
गाउँहरू पात टिप्दै गाँस्थ्यो, सहर बजारमा अलिक किन्नु पर्थ्यो होइन।
त्यो पनि मजाले बनाउनु पर्ने हो, तर यो राम्रै भएको छैन। अनि यो
हो त्यही भनेर फुलबुट्टे साह्रै सपक्क पाऱ्यो भनेर।
यो यस्तो दुना तिहारमा माइतीहरूलाई खानेकुरा दिने।
छोड्नु त हात होइन मान्छे नि नाङ्गो बुन्ने मान्छे अनि।
उलो भएको छैन नि त, उलो भएको
के हुन्न नाना।
बोक्नु भने अनि पछि गुन्जनलाई सजिलो हुन्छ। गुन्जनले पसल खोल्दाखेरि पठाइदिनु।
ल घुमाउनु नाना त्यहाँ।
के?
यसरी घुमाउनु।
के
त्यो होइन होइन, हौ त्यो।
आउँदैन पनि होइन, आउँदैन पनि। अनि सार्वजनिकले नै बोक्यो भने त गुन्जन आउनु
भुइँमा राखेर गर्छ।
हुन्छ त्यहीँ घुमाउँछ।
त्यसले गर्दा निरोलाई नदिनु, तपाईँ नै बोक्नु भनेको थिएँ मैले।
दामी भयो।
इन्दिरा म्यामले जसले बोके पनि हुन्छ।
भयो भयो नाना।